नक्खु जेलबाट छुटेसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ सहित उनीहरूको टिमलाई नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित गराएर भावी प्रधानमन्त्री समेत तय गरिसकेका रासोपा सभापति रवि लामिछानेले आज पोखरा पुगेर निकै समय पत्रकारहरूसँग भलाकुसारी गरेका छन्। सूर्यदर्शन सहकारीको विचाराधीन मुद्दाको तारिख खेप्न पुगेका रविले बालेन सहित अहिले रासोपा माथि उठेका प्रश्न र आलोचनाहरूको खुलेर जवाफ दिएका छन्। रविले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह परिवर्तनको झिल्को भएकाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको पनि बताएका छन्। बालेनको उदय नै नेपालमा राजनीतिक परिवर्तनको मुख्य झिल्को भएकाले प्रधानमन्त्रीका रूपमा युवा पुस्ताले समेत विश्वास गरेको उनले बताए। काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, यसलाई राकोको रूप दिँदै छौँ हामी, उनले भनेका छन्। युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुन्। परम्परागत राजनीतिको फोहोरलाई एकै झट्कामा सफा गर्न र देशलाई नयाँ युगमा लैजान पछिल्लो एकता गरिएको उनले बताए। यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोज्या हौं। राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नेको निम्ति हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्यौं, लामिछानेले भने। चुनावी भागबण्डाबारे जिम्मेवारी बाँडफाँड गरिएको पनि उनले दावी गरेका छन्। हामीले भाग बाँड्या होइन, जिम्मेवारी बाँड्या हो, उनले भने। जब बालेनजी, म र कुलमानजी सँगै जोडिएर जाँदा राष्ट्रले यसलाई उत्सवका रूपमा लियो, जनताको त्यो उत्साह नै हाम्रो सहकार्यको आधार हो। लामिछानेले आफूलाई मुद्दा नपरेको भए पनि प्रधानमन्त्रीका रूपमा बालेनलाई नै अघि सारिने दावी गरेका छन्। मलाई मुद्दा थिएन भने पनि गर्नुपर्ने यही नै थियो, रविले भने। म के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनका निमित्त काठमाडौँका मेयर बालेन शाहको उदयपछि झिल्को बलेको हो। यसलाई राकोको रूप दिँदैछौँ हामी। पछिल्लो आन्दोलन र युवाहरूको विश्वास बालेनमा नै देखिएको र बालेनकै सुझाव सद्भावमा नै सरकार बनेको उनको भनाइ छ। युवाहरूले गरेको आन्दोलनपछि जसरी जिम्मेवारीपूर्वक काठमाडौँका मेयरले जिम्मेवारी देखाउनु भयो, त्यही ढङ्गले सहकार्य सार्वजनिक गर्नुभएको उहाँको कहीँ न कहीँ सद्भाव, सल्लाह र सुझावमा यो सरकार बनेको हो। जेनजीको विश्वास पनि सबैभन्दा बढी बालेनमा नै थियो, उनले भने। कुलमान घिसिङ रासोपा र बालेन बीच भागबण्डा नभई राजनीतिक जिम्मेवारी बाँडफाँड गरिएको उनले तर्क गरेका छन्। प्रधानमन्त्री को बन्ने, कसलाई बनाउने, चुनावमा भागबण्डा गर्ने, पहिल्यै अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेको हो। देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि, लामिछानेले भने। सहमति भएका 7 मध्ये 6 बुँदामा आगामी 10 वर्षमा के के गर्छौं भन्ने छ। यो भागबण्डा होइन, राजनीतिक रूपमा के के जिम्मेवारी लिन्छौं, भाग बाँडेको होइन, जिम्मेवारी बाँडेको हो। जनताले सेलिब्रेट गरेका छन् नि त, आफूहरू मिल्दा सिङ्गो देशले उत्सव मनाएको उनको भनाइ छ। साथै समानुपातिकको सूची विवादलाई सच्याइने पनि उनले बताएका छन्। लामिछानेले विधि भन्दा बाहिर आफ्नो पार्टी कुनै हालतमा नजाने पनि दावी गरेका छन्। त्यस्तै आफ्नो पार्टी परिवारवादमा स्पष्ट भएको पनि उनले जिकिर गरेका छन्। रासोपा विधिसँग छ, विधि भन्दा बाहिर हामी कुनै हालतमा जाँदैनौँ, परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन, लामिछानेले भनेका छन्। कथम कदाचित यी सबै विधिहरू नागेर जानु भएछ भने राइट टु रिकलको व्यवस्था रासोपाको विधानले नै गरेको छ। समानुपातिकको बन्द सूचीमा परेका केही व्यक्ति बारेमा भइरहेको आलोचनाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। पछिल्लो परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरू भए, विशेष गरेर हामी नयाँ जसरी एक ठाउँमा उभिएर जाने भनेर छोटो समयमा निर्णय भयो, त्यसले हामीलाई तयारीमा हाम्रो समय नपुगेको जरुर हो, लामिछानेले भनेका छन्। अहिले सार्वजनिक चासोमा आउनुभन्दा अघि नै यो चाहिँ रिभ्यू गर्ने समय हुन्छ भन्नेलाई मध्यनजर गर्दै, किनभने कुलमानजीसँग हामीले अन्तिम समयमा गरेका हौं, किनभने उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौं। यस्तै कारणले केही समस्या भएको हुन सक्ने र भएको भए पनि त्यसलाई रिभ्यू गरिने उनले बताएका छन्। हामी सचेत छौं, तर समयले गर्दा अरू 2 दिन पनि अरू केही विवाद छन् कि भनेर हामी वेट गरेका छौं। यो 2 दिनमा जति पनि जायज गुनासा छन् सबै सम्बोधन गर्दै छौं, किनभने हामीले बोक्नुपर्ने एकजना मान्छे पनि छैन पार्टीमा, लामिछानेले भने। लामिछानेले आफू राजनीतिको आरोप प्रत्यारोप श्रृङ्खलाबाट माथि उठ्न चाहेको पनि बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति कुनै टिप्पणी नगर्ने भन्दै अब जवाफ दिने काम जनताको भएको बताए। लामिछानेले भने, उहाँ ओलीले बोलेको कुराको जवाफ आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। मंगलबार एक कार्यक्रममा बोल्दै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उज्यालो नेपाल पार्टी उनेपा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनबीच भएको एकतालाई कुखुरा बाख्रा र स्यालले मोर्चा गरेर केही नहुने दावी गरेका थिए। तर लामिछानेले भने राजनीतिमा कसले के भन्यो र त्यसको जवाफ के दिने भन्ने विषयमा अल्झिनु भन्दा पनि आफूलाई माथि उठाउन चाहेको स्पष्ट पारेका छन्। क्रियाको प्रतिक्रिया, उसले उसो भन्यो त्यसको जवाफ दिने, अनि रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए जस्ता प्रश्न उत्तरहरूमा मनोरञ्जन गर्ने फेजबाट माथि उठ्न चाहन्छु, उनले भने। निकै समय पत्रकारहरूमाझ रहेका रविले आफ्नो चुनावी क्षेत्र बारेमा पहिलो पटक मुख खोलेका छन्। बालेन र कुलमानको उज्यालो पार्टीसँगको एकतापछि चुनाव क्षेत्र समेत परिवर्तन हुन सक्ने विश्लेषणका बीच रविले भने आफूले चितवनलाई कहिले छाड्न नसक्ने बताएका छन्। उनले चितवनले आफूप्रति धेरै माया देखाएकाले सोही क्षेत्रबाट चुनाव लड्ने बताएका हुन्। चितवन छाड्ने कुरा सोच्न मिल्छ, त्यो कसरी मिल्छ होला, त्यस्तो सोच्न मिल्छ र जान्न त्यहाँ भन्न मिल्छ र, उनले भने। चितवनबाटै निलो क्रान्तिको उदय भएकाले चितवनलाई नछोड्ने उनले बताएका छन्। मलाई चितवनले जुन माया देखाएको छ, चितवनले जुन गुण लगाएको छ, यो परिवर्तनको, यो निलो क्रान्तिको चाहिँ नि एउटा उद्गम स्थल र एउटा परीक्षण केन्द्र मानेका छौँ, उनले भने। लामिछाने सोही क्षेत्रबाट लगातार दुई पटक निर्वाचित भएका थिए। उनले देशको आवश्यकता अनुसार बहुमत प्राप्त गर्ने दावी पनि गरेका छन्। सबैलाई एक ठाउँमा उभ्याएपछि परिवर्तन गर्न सक्ने तहको मत ल्याउँछौ भन्ने लागेको छ, संख्या त म भन्न सक्दिन, उनी भन्छन्। अधिकांश कुराहरू सम्बोधन गर्न सक्ने हिम्मत प्राप्त गर्छौं, अरू त नागरिकको हातमा छोडौ। शासकीय स्वरूप बारेमा पनि बहस सुरु भइसकेको उनले बताएका छन्। संघीयता र लोकतान्त्रिक व्यवस्था रहने उनको संकेत छ। उनले पार्टीले नागरिकलाई आफ्नो र देशको भविष्य आफै लेख्न सक्ने स्थानमा पुर्याइदिएको पनि बताएका छन्। रविले आफूमाथिको मुद्दाका विषयमा समेत धारणा राखेका छन्। लामिछानेले जहीँ त्यही मुद्दा हाल्ने र व्यक्तिलाई दुःख दिने काम लोकतान्त्रिक चरित्र नभएको बताएका छन्। लामिछानेले आफू विरुद्ध पूर्ववर्ती सरकारले प्रतिशोध साधेको बताए। जताततै मुद्दा हाल्ने, कतै पनि झुन्ड्याउने यस्ता चीजहरू लोकतन्त्रले गर्दैन, लामिछानेले भने। यो लोकतन्त्रले गरेको होइन। उनले अहिले राज्यका विभिन्न निकायहरूलाई पार्टीको भर्ती केन्द्र बनाइएको र सुशासनको पक्ष कमजोर रहेको भन्दै पहिला यसलाई सुधार्नुपर्नेमा जोड दिए। लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा तारिक बुझ्नका लागि बुधबार नै पोखरा पुगेका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 2081 कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका उनी पुस 25 गते 65 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। यसैबीच पोखरा पुगेपछि रवि भावुक भएका छन्। उनले फेरि आफ्नी पत्नी निकिता पौडेल लामिछानेको जन्मदिनकै दिन आज कास्की जिल्ला अदालतमा भएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, मलाई सम्झना छ अघिल्लो वर्ष आजकै दिनमा तिम्रो जन्मदिनमा मलाई हिरासतबाट यही कास्की जिल्ला अदालतमा ल्याइएको थियो। थुनुवाको रूपमा अदालत बाहिरको यही गोल घरमा सबैको आँखा छलेर फटाफट दियो बाली दही खुवाएर मैले तिमीलाई जन्मदिनको शुभकामना दिएको थिएँ। ठिक एक वर्षपछि आज फेरि तिम्रो जन्मदिनकै अवसरमा यही कास्की जिल्ला अदालतमा नै तारिख धाउन उपस्थित हुनु परेको छ। गत वर्ष प्रहरी साथीहरूको आँखा छलेर एक मिनेटमा तिम्रो जन्मदिन यही गोलघरमा मनाइएको थियो। आज थोरै स्वतन्त्रता छ, तर लडाईँ बाँकी नै छ। हर लडाईँमा हिम्मत साथ उभिने तिमीलाई जन्मदिनको अनेकौं शुभकामना।